हाम्रो सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू मिलेर अब हामी यो दिनबाट हाम्रो 7 बुँदे चाहिँ खाता तयारी गर्छु है, तपाईँहरू नातिनुहोस्, हामी एकतै छ भनेर भन्नु सक्यो भने त यो कुरा हामी विश्वास गर्छु। नभए 7 बुँदे भन्ने, एकजना प्रधानमन्त्री खाएर बस्ने देशको लागि, एकजना आएर चाहिँ म खाउँलो भनेर बस्ने, अर्थमन्त्रीले आफ्नो जिल्लामा बजेट लाने, अर्को चाहिँ शहरी विकास मन्त्री प्रकाश मानसिंहले नेपाली काङ्ग्रेस टिम लिडरले आफ्नो जिल्लामा बजेट लाने, अनि लुट्ने, लुटेको एउटा गीत छ नि के पशुपति शर्माले भनेको छ, लुट्ने भए लुट कान्छ जति छ नेपालमै लुट, लुटेको होइन, यो लुट्ने काम भएको छ।
लुट्ने नै काम भयो।
मैले यहाँ पत्रकारज्यूलाई मैले निवेदन गरेँ, सबै पत्रकार साथीहरूलाई मैले निवेदन गर्छु, मलाई अहिले यो कार्यक्रममा जुन मलाई आज धेरै यो कार्यक्रम मलाई आज 4-5 दिनको दिनमा देशव्यापीबाट पत्रकार साथीहरूले मलाई जुन समर्थन गरेका छ, देशव्यापीबाट विदेशसम्म भएको चाहिँ साथीहरूले ठिक बोले पूर्णवार्तामा कान्छारामले हाउसमा भनेर जुन मलाई आज 90% मान्छेले समर्थन गरेको छ, म यो समर्थन गर्ने पत्रकार साथीहरूलाई पुरा बाहिर भएको आदरणीय मेरो मित्र साथी दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा भएको साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस एउटा रामेछापको पार्टी सभापतिको तर्फबाट, म सङ्घीय मान्य तर्फबाट यहाँहरूलाई मुरी मुरी यस्तै तरिकाको मलाई सपोर्ट पाओस् भनेर म धन्यवाद पनि दिन चाहन्छु।
सही कुरो बोल।